नमस्ते नमस्ते, welcome छ, welcome साथीहरू। फेरि पनि म यहाँहरूलाई मेरो नयाँ भिडियोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। आजको भ्लग चाहिँ मेरो काठमाडौँको अस्ति पनि देखाइरहेको एउटा यो वाल स्काई वालको देखाएको थिएँ साथीहरू। त्यसैको चाहिँ दोस्रो पार्ट मैले लिएर यहाँहरू माझ उपस्थित भइसकेको छु साथीहरू। हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। आजको भिडियोमा चाहिँ म अस्ति रहेको रहलपहल केही कुराहरू चाहिँ म हजुरहरूमाझ पस्कन लागिरहेको छु। हेरेर साथ सपोर्ट साथसाथै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। एकपटक मेरो च्यानलमा जोडिराख्नु भएको छैन भने जोडिएर कमेन्ट छोडिदिनु होला साथीहरू। यदि हजुरहरूको पनि च्यानल हो भने मैले पनि कमेन्टको आधारमा चाहिँ म हजुरहरूको च्यानलसम्म पुग्ने एउटा मौका पाउनेछु साथीहरू। ल, यो चाहिँ एकदमै रमाइलो ठाउँ छ साथीहरू। यहाँ चाहिँ यो चाहिँ काठमाडौँको मुटुमा रहेको ठाउँ हो यो साथीहरू। यहाँ हजुरहरू पनि पक्कै पनि पुगिसक्नु भएको छ होला। यदि पुग्नु भएको छैन भने घुम्ने ठाउँ कतै खोजिराख्नु भएको छ भने यस ठाउँमा चाहिँ आएर घुम्न सक्नुहुनेछ। यो चाहिँ धेरै अग्लो रहेको छ है साथीहरू। यो चाहिँ लगभग लगभग धरहराको चाहिँ हाइटमा छ। धरहरा भन्दा पनि केही लगभग अग्लो भन्ने भनाइ छ। यसको चाहिँ सत्य तथ्य चाहिँ के छ मैले कुरा बुझ्न सकेको छैन। मैले अस्ति नै भनिसकेको छु साथीहरू, यहाँबाट चाहिँ भ्यालीभित्रको चारैतिर चाहिँ 360 डिग्री घुमेर चाहिँ अवलोकन गर्न सकिँदो रहेछ साथीहरू। यहाँबाट सरर घुमेर चाहिँ चारैतिरको चाहिँ भिडियो बनाउन लिन सकिन्छ। माथिबाट चाहिँ एकदमै भ्यू, तल्लो भ्यूहरू चाहिँ एकदमै मजाले चाहिँ देखिँदो रहेछ यसरी साथीहरू। तल गाडीहरू हिँडेको, मान्छेहरू। यसमा चाहिँ केही मान्छेहरू चाहिँ डराउँदो रहेछ यो ठाउँमा चाहिँ, तर साधारण रोटेपिङ खेल्ने मान्छे देखि लिएर अझ केही टावरहरू चढेको मान्छेहरूलाई चाहिँ यहाँबाट खासै डरै लाग्दैन रहेछ साथीहरू। रमाइलो मानिँदो रहेछ यहाँबाट बसेर आनन्द लिन चाहिँ यसमाथि चाहिँ चढ्नै पर्ने रहेछ भन्ने मलाई लाग्दछ साथीहरू। त भने साथीहरू, यसमाथिको चाहिँ दृश्यहरू यस्तो छ वरिपरिको तलको। आफैले चाहिँ मैले साधारण भिडियो बनाएको छु, हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। तल चाहिँ यस्तो देखिन्छ, यो फेद टावरको मुनि हो, यस्तो छ देखिन्छ गाडीहरू कुदिरहेको अवस्थामा। यो ठाउँमा चाहिँ तल चाहिँ फुलहरू चाहिँ एकदम राम्रो फुलिरहेको छ साथीहरू। यहाँ चाहिँ भनेर चाहिँ के भन्नु, पोखरीहरू, यो माथिको रानी पोखरीहरू, टुँडिखेलहरू चाहिँ यस्तो देखिन्छ। यो भ्यू माथि चढ्नलाई चाहिँ थप 500 चाहिँ लाग्दो रहेछ है साथीहरू। त्योभन्दा माथि अझ माथि जान्छु भन्यो भने त्यहाँबाट पनि थप केही दृश्यहरू देख्न सकिन्छ अरू। यो बच्चाहरू चाहिँ यसरी खेल्छन्। यो बच्चाहरूलाई रमाउनको लागि चाहिँ यो ठाउँमै लानुपर्ने रहेछ साथीहरू। घुमेर आफै मजाले खेल्छन् चारैतिर यसरी रमणीय। अब बच्चाहरू चाहिँ झन् आफै खेल्न रुचि गर्छन् साथीहरू, बच्चाहरू। यसरी चाहिँ नाचगान गाएर माथि चाहिँ गरेर रमाइलो गर्न सकिन्छ। सरर हावाको साथमा चाहिँ यस्तो मिठो छ है साथीहरू, हावा सरर यहाँको अनि चाहिँ रमाउँ। लौ साथीहरू, अब चाहिँ यसरी चाहिँ हामी तल झऱ्यौँ, माथि घुमेर चाहिँ तल पनि रमाइलो छ यो ठाउँहरू, हावापानीहरू यस्तो छ। र पनि मेरो बाँकी नै छ माथिको भिडियो, अझै पनि हेर्नुहोला, अझै सकिसकेको छैन। यो चाहिँ तलको केही हजुरलाई एउटा ठाउँको थोरै देखाउन लागेको हो, माथिको भिडियोहरू बाँकी नै छन्, अझै हेरिदिनु होला अन्तिमसम्म। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिराख्नुहोला साथीहरू। यो चाहिँ बच्चा आफ्नै तरिकाले रमाइरहेको बेलाको थोरै लिएको क्लिप्स मात्र हो साथीहरू। माथिको भ्यू त अझै बाँकी नै छ, कस्तो कस्तो छ साथीहरू हेर्नुहोला। माथिबाट देखिने दृश्यहरू, चारैतिरको भ्यूहरू हेरेर भन्नुहोला साथीहरू। लाग्छ यो यस्तो चाहिँ माथि छोरीको चाहिँ एउटा थोरै क्लिप्स बनाएको थिएँ मैले, यो राखेर चाहिँ मलाई नराखिकन चाहिँ मलाई आनन्द मिलेन साथीहरू। यो चाहिँ थोरै क्लिप्स राखिदिएको छु साथीहरू, यो किनकि यो चाहिँ पछि उसले पनि हेरोस् भन्ने हेतुले चाहिँ म छोरीकै लागि भए पनि यो क्लिप्स मैले राख्ने जमर्को गरेको छु साथीहरू। हेर्नुहोस् हजुरहरूले पनि यो मेरो छोरीको भिडियो। भने योबाट चाहिँ तल माथि गर्नको लागि चाहिँ व्यवस्था छ, लिफ्टको व्यवस्था छ साथीहरू। एकैछिनमा चाहिँ तल माथि गर्न सकिन्छ साथीहरू। यो ठाउँ अझ भन्नुपर्ने कुराहरू मैले धेरै कुराहरू छुटाएको छु यो यसको बारेमा। यो त्यहाँ गएर रमाइलो लिन चाहिँ आफै गएर पनि त्यहाँ लिन सकिँदो रहेछ साथीहरू, हरेक कुराहरू बुझिँदो रहेछ, त्यहाँ गएपछि मात्रै बुझिन्छ है साथीहरूलाई। हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म। लगभग मेरो भिडियो चाहिँ 20 मिनटसम्मको भिडियो छ, भर्खर 7 मिनट पुरा भएको छ साथीहरू। अझ अझ रमाइलो दृश्यहरू छ, यसमाथिको भ्यूहरू छ, अझ अझ रमाइलो भ्यूहरू छ, हेर्दै जानुहोला। त्यसमाथिको विशेष विशेष भ्यूहरू चाहिँ मैले हजुरहरूले देखाउँदै जानेछु है साथीहरूले, हेर्दै जानु है त।